नमस्कार, नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र। आज तपाईलाई भन्न गइरहेको छु बिल जति पनि जुन हाम्रो हुन्छ नि, जस्तै कि रनिङ बिलहरू, फाइनल बिलहरू हैन, यो बिलहरूमा चाहिँ तपाईलाई जुन आइटमहरू दिएको हुन्छ, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ यो 1 नम्बर, 2 नम्बर हैन, 3 नम्बर, 4 नम्बर, यस्तै गरेर अब कन्स्ट्रक्सनको आइटमहरू यस्तै गरेर यो जो आइटमहरू जुन हुन्छ त्योमा चाहिँ कुन आइटममा के भन्न खोजिएको हो र त्यसको मतलब के हुन्छ र के हामीलाई चाहिँ गर्नुपर्नेछ त्यो कुरा चाहिँ आज हामी बुझ्न गइरहेको छौँ। जति पनि रनिङ बिलहरू, फाइनल बिलहरू जति पनि बनाउँछ त्यो यो बुझेर इन्जिनियरले मात्रै चाहिँ अब पैसा केहीको निकाल्यो भने के को पैसा निकाल्ने भनेर योमा कुरा डिटेलमा दिए हुन्छ। कति अब प्लम छ भने कुन रेसियोमा छ, कतिमा छ, येल्लो बुकमा कहाँ गएर खोज्ने, हरेक कुरा यहीमा लेखिदिया हुन्छ। कहाँ गएर तपाईँले खोज्नुपर्ने हुन्छ सब कुरा यहीमा हुन्छ र तपाईँलाई म डिटेलमा सर्टकटमा ट्याक्कै बुझाइदिनेछु। म पनि सुरुमा आउँदा यो बिलहरूको कुरा थाहा थिएन मलाई पनि। अब पढाइ हुने बेलामा तपाईँले यो कुराहरू कहिले पनि टिचरहरूले कुनै पनि पढाउँदैन, फर्मेटहरू अलिअलि त्यही हेर्न मिल्छ, तर वास्तवमा फिल्डमा आएर चाहिँ के के कुरा यसको मतलब के हुन्छ भन्ने बुझ्न चाहिँ अलि तपाईँहरूलाई अप्ठ्यारो हुन सक्छ धेरै साथीहरूलाई। त्यसको लागि चाहिँ म यो भिडियो चाहिँ बनाइदिएको छु होइन। अब पुरै भिडियो तपाईँहरू हेर्नुहोस्। अब चाहिँ म भन्नेछु सबैभन्दा पहिलो नम्बरमा जुन हुन्छ त्यो चाहिँ माथि हेर्नुपर्ने छ, यो के को रहेको छ, यो प्रोभिजनल सम छ, जसलाई खास गरेर पिएस गरेर जति पनि साइडमा तपाईँ काम गर्नुहुन्छ पिएस आइटममा यो छ, पिएस आइटममा त्यो छ भन्ने कुरा खासमा फिल्डमा चाहिँ यसको कुरा भइरहन्छ। र यसको स्ट्यान्डर्ड फर्मेटमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ के छ स्ट्यान्डर्ड फर्मेट भने पिएसमा तपाईँलाई आइटम सबैभन्दा सिरियल नम्बर 1 नम्बरमा हुन्छ, त्यसपछि आइटम डिस्क्रिप्सन, त्यसपछि युनिट, त्यसपछि क्वान्टिटी, त्यसपछि रेट, रेट इन वर्ड्स र त्यसपछि तपाईँले लास्टमा अमाउन्ट कतिको हो भनेर चाहिँ देखाएको हुन्छ। अब यति कुरा हेराउँदा चाहिँ तपाईँ यो फर्मेट रहेको छ र अब यसमा के के कुरा रहेको छ त्यो ट्याक्कै बुझाउँछु। हामीले बुझ्नुपर्दा मेन बुझ्नुपर्ने हुन्छ यो लेखेको यसमा के हो र युनिट के हो, त्यसले चाहिँ धेरै कुरा थाहा लाउन सक्छौँ हामी। अब यहाँ हेर्नुहोस् यो पिएसमा छ, यसको प्रोभिजनल सममै यो राखेको छ ट्याक्कै। अब यसमा के भनेको छ, insurance of works, equipment, contractors, workmen and employee and third party insurance against damage to the other person and property as per SCC हैन, एज पर एससीसी दिइदिएछ। अब एससीसी को हिसाबले चाहिँ सबै गराउने भने अब यहाँ हेर्न सक्नुहुन्छ एसएस दिएछ हैन। अब यो के हो म यो पनि अहिले तपाईँले भन्छु। यो चाहिँ खासमा के हो भने अरू कुरा केही नबुझ्दा पनि इन्सुरेन्सको हो, कसको कसको, कामको, इक्विपमेन्टको, कन्ट्र्याक्टर, वर्कम्यानको र इम्प्लोइ भनेको अफिस, जुन अफिस हो त्यसको चाहिँ एन्ड र त्यसको थर्ड पार्टी इन्सुरेन्स ड्यामेजहरू केही हुन्छ हैन, पर्सनल कुनै मान्छेको या प्रोपर्टीको भने त्यसको लागि चाहिँ रहेको छ। अब 2 नम्बरको तपाईँ हेर्नुहोस्, providing and installation of project signboard, project signboard लाउनु पर्नेछ। 1.8 यसको लम्बाइ रहेछ, 1.2 चाहिँ यो चौडाइ रहेछ, यस्तोको चाहिँ बोर्ड लाउनु पर्नेछ एउटा, त्यो चाहिँ भनिरहेछ। अब यो कतिवटा छ त्यो चाहिँ यहाँ हेर्ने, यो चाहिँ नम्बरमा छ, कतिवटा नम्बर छ युनिट र दुईवटा लाउनु पर्नेछ, एउटा सुरुमा र एउटा लास्टमा। अब यो एसएस 110 को मतलब के भयो भने तपाईँले स्ट्यान्डर्ड स्पेसिफिकेसन जुन डिओआरको रोडको रहेको छ त्योमा चाहिँ एसएस 110 मा गएर हेर्नुभयो भने तपाईँले यो सब कुरा डिटेलमा लेख्या हुन्छ, साइनबोर्ड कतिको हो, के हो, कसरी राख्ने, के गर्ने हैन, टोटल डिटेलमा त्यहाँ चाहिँ लेख्या हुन्छ। 3 नम्बरमा हेर्न सक्नुहुन्छ carry out maintenance landslide clearance with volume less than 100 cubic meter for unlimited numbers। अब जति गरे पनि तपाईँले जबमा राखिदिएछ, एउटा नम्बर मात्रै छ र यसको पैसा चाहिँ यहीँ तपाईँले भइहाल्छ, यही रेटको हिसाबले 50,000 रुपियाँ चाहिँ दिनेछ हैन। अहिले पैसाको नगरौँ कुरा, पैसा जति पनि हुनसक्छ। यो चाहिँ बुझौँ। यो कोष्टमा दिने बित्तिकै तपाईँ बुझ्नु होला यहाँ ल्यान्डस्लाइडको छ भने ल्यान्डस्लाइडको यो कुरा गरिरहेछ, त्यति तपाईँ बुझ्नु होला। बाँकी चाहिँ कतिमा छ एसएस 109 मा यसको डिटेलमा चाहिँ दिएको छ। Of the existing road keep the road serviceable throughout the contract period as per specification instruction of the engineer, यो कुराहरू लेखिदिएको छ, ठिक छ। यो चाहिँ कसको हो भने त बुझ्नुभयो ल्यान्डस्लाइडको है। सिम्पल बुझ्ने तरिका बुझाइदिनु तपाईँले। Carry out material and field test as per requirement, यो फिल्ड टेस्टहरू गर्नको लागि पिएस आइटमबाट चाहिँ यसको युनिट छ पिएस हैन, र यो चाहिँ एउटो छ र त्यसको लागि कति पैसा हो भने 80,000 रुपियाँ राखिदिएको छ। अब चाहिँ कन्स्ट्रक्सन वर्क हेरौँ हामी, जुनमा रोड कन्स्ट्रक्सन वर्क छ, अर्थ वर्क छ। अब अर्थ वर्कको सबैभन्दा सुरुमा छ। अब यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बरमा रोडवे एन्ड ड्रेन एक्सकाभेसन, ड्रेनहरू र रोडको एक्सकाभेसन, त्यसमा सबै टाइपको सोइलहरू आउँछ हैन, as per drawing and technical specification, removal of stump, other detritus matter, all lift, त्यहाँबाट लग्ने ल्याउने हैन, त्यसपछि ड्रोइङ इन्स्ट्रक्सन। अब यो यसको डिटेल कतिमा छ एसएस 905 मा।
Minimum 2 meter wide benching for every 5 meter height of the cut slope other than rocky slope। Rocky slope छैन भने त्यसमा के भनेको छ? Minimum 2 meter wide benching for every 5 meter height। 5 meter हाइटको लागि 2 मिटर तपाईँले यो गराउनु पर्नेछ। अब यो दुई, यो 5 भयो भने यो 2 गराउनु पर्नेछ बेन्चिङ। यसको यसरी गरेर चाहिँ कटिङ गराउनु पर्नेछ भने त्यो कुरा चाहिँ लेख्छ, होइन? त्यो चाहिँ rocky, other than rocky slope। Rock भयो भने त्यति त मिल्न सक्दैन, तर रक भएन भने लगभग यो हिसाबले चाहिँ मिलाउनु होला, तपाईँ कटिङ गराउनु होला। अब धेरै ठाउँमा के भन्छ भने डाइरेक्टली तपाईँले पहाडहरूलाई सिधा काटे हुन्छ। यस्तो अवस्थामा के हुन्छ, यो माटोहरू फेरि झर्दा झर्दै यो फेरि रोडलाई ब्लक गरिदिन्छ। त्यही भएर कटिङलाई तपाईँले कस्तो भन्छ, यस्तो काट्नको लागि भन्छ, जो कि चाहिँ तपाईँलाई त्यो पछि त्यस्तो चाहिँ अप्ठ्यारो नहोस् भनेर है, त्यो माटो नझरोस्, बाटो ब्लक नहोस्। अब 2 नम्बरमा के लेखेको छ भने roadway and drain excavation in ordinary rock। यो चाहिँ ओर्डिनरी रकको दिएको छ। As per drawing and technical specific removal stump meter। अब यसमा पनि तपाईँलाई SS 905मा दिएको छ र यसमा पनि तपाईँले त्यही 3 meter wide benching for every 5 meter। अब यसमा चाहिँ तपाईँलाई 1146 यो दिएको छ क्वान्टिटी र 13,415 यो दिएछ। अब यो चाहिँ अल टाइप अफ सोइल भनिदियो र यहाँ चाहिँ रकीवाला छुट्याइदिएछ र रक एन्ड ड्रेन एक्साभेसनको गरेर roadway and drain excavation ordinary rock as per drawing गरिदिएछ, ओर्डिनरी रक, साधारण रकहरूको लागि। अब कतिमा के गर्छ भने तपाईँले छुट्टै रकवाला जुन हुन्छ नि, रकवालाको छुट्टै हालिदिन्छ, सोइलवालाको छुट्टै हालिदिन्छ धेरैले। अब यो सबको आफ्नो आफ्नो हिसाबले हुन्छ, त्यही भएर आफ्नो आफ्नो हिसाबले सबैले हाल्छ। अब हेर्नुहोस्, अब फेरि दिएछ, त्यस्तै फेरि दिएछ, तर यसमा के छ? Drainway excavation hard rock, hard रकको यसमा मात्रै हो, 240 हार्ड रकको मात्रै छ। त्यसै गरी तपाईँले ओर्डिनरी रकको यो चाहिँ दियो, होइन, ओर्डिनरी रकको र त्यो चाहिँ ड्रेन र रोडवे एक्साभेसनको लागि दिएको छ, जहाँ जहाँ फाउन्डेसन खन्ने हो। अब चाहिँ हेर्न सक्नुहुन्छ यहाँ structure, retaining wall, retaining wall structure, side drain, cross drain structure, होइन, इन्क्लुडिङ प्रोटेक्सन वर्क, प्रोटेक्सन वर्कको पनि काम। अब यसमा के के छ भने तपाईँले जति पनि स्ट्रक्चरहरू तपाईँको हुन्छ, त्यसको फाउन्डेसनको लागि खन्नुपर्छ तपाईँले, ब्याक फिलिङहरू जति हो, त्यो चाहिँ मेनली एक्साभेसनको चाहिँ एक नम्बरमा यही अर्थवर्कको भयो, जो कि यति छ। दुई नम्बरमा यहाँ छ ड्राई स्टोन सोलिङ। यो चाहिँ स्टोन सोलिङको कुरा गरिरहेको छ ड्रेनमा है। अब क्वान्टिटी तपाईँले यो ड्रेनको दिएको छ, त्यही भएर ड्रेनमा छ। अगाडि अझै पढ्दैखेरि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ M15को र 40 डाउनको चाहिँ तपाईँले गिटी चाहिएको छ, होइन, त्यो चाहिँ कुरा भनिरहेछ। फाउन्डेसन फुटिङको लागि कम्प्याक्सन, क्युरिङ, टेस्टिङ सबै गर्नु पऱ्यो भनेर यो क्युबिक मिटरमा चाहिँ छ। CUM भनेको मिटर क्युबलाई तपाईँले लम्बाइ, चौडाइ र उचाइ भएकोलाई, होइन। र यसमा चाहिँ तपाईँले थाहा होला, 15 सेन्टी चाहिँ सोलिङको हुन्छ र 10 सेन्टी चाहिँ PCCको हुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ, 4 नम्बरमा providing and placing concrete with 60 M15 by 14 down 40 boulder stone including F2 finishing formwork and weep hole all complete। अब यसमा के भनेको छ भने तपाईँ प्लम वाल लाउनुहुन्छ भने तपाईँले के गराउनु पर्यो? यसमा चाहिँ तपाईँले 60% चाहिँ मसल्ला हाल्नु पर्यो। मसल्ला चाहिँ के को? M15को 40 डाउन गिटीवाला जुन हुन्छ, त्यो बनाएर चाहिँ हाल्नुहोस्। तपाईँले मसल्ला बनाएको 60% र 40% तपाईँले ढुङ्गा हालेर यो चाहिँ 100% पुर्याउनुहोस् भन्ने कुरा चाहिँ यसमा भनिएको छ। र यो चाहिँ कतिमा तपाईँले भेट्ला? SS 2421मा चाहिँ ट्याक्कै तपाईँलाई सब कुरा यो भेट्नेछ। त्यस्तै गरी यो चाहिँ ऱ्यान्डम रबल मेसनरी, यो चाहिँ M5को चाहिँ मेसनरीको चाहिँ कुरा गरिरहेछ यो। र त्यसमा पाइप लाउने भने HDB pipe, यसमा पनि पाइप लाउने कुरा गरेको थियो है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, weep hole, formwork, weep hole सबै कम्प्लिट भनेको छ। मतलब यसको छुट्टै पैसा दिँदैन, तर यो वाल लाउँदाखेरि तपाईँले एक एक मिटरमा चाहिँ यो त्यो पाइपको टुक्राहरू काटेर चाहिँ लाउनु पर्ने हुन्छ। जियो टेक्सटाइल राखेर पनि गरिन्छ भने धेरै राम्रो, राखिएन भने त्यति राम्रो चाहिँ हुन, ब्लक हुने चान्स हुन्छ। अब चाहिँ NP3 home पाइपको कुरा गरिरहेछ, तर यो चाहिँ कति छ? 90 सेन्टिमिटरवालाको छ। अब यो पनि फेरि कति भेट्ला? SSSP 701मा। यो त्यस्तै गरी तपाईँले कतिको छ भनेपछि providing suitable back filling abutment, यो ब्याक फिलिङहरूको लागि दिएको छ तपाईँले विङ वाल, रिटर्न वालहरूको लागि। 8 नम्बरमा तपाईँले के छ? प्रोभाइडिङ पिपे इन्स्टलिङ फर्म वर्कको लागि यसले दिएको छ, फर्म वर्कको लागि स्क्वायर मिटरमा है, लम्बाइ र चौडाइ। त्यसै गरी स्ट्रक्चर वर्क छ। अब स्ट्रक्चरको पनि अब सब त्यस्तै हो, लगभग रिपिट हुने कुराहरू हो। बुझ्नुपर्ने कुरा बुझ्नुभयो। त्यही अर्थवर्क एक्साभेसन गर्ने, होइन, ड्राई स्टोन सोलिङ गर्ने 15 सेन्टीको। त्यसपछि तपाईँले त्यही हिसाबले यो प्लम लाउने M15को, होइन, यसमा चाहिँ ऱ्यान्डम रबल मेसनरी छ, त्यही रिपिट भएको कुराहरू मेसनरी दिएको छ। त्यस्तै गरी विपहोल एचडिपी पाइपहरूको लागि दिएको छ हैन। यो चाहिँ तपाईले यही 4 नम्बरकै कन्टिन्यू गरेको छ कि क्या हो, हो 4 नम्बरको आधी माथि छ, 4 नम्बरको आधी तल छ। 5 नम्बरमा त्यही तपाईले 40-60 को चाहिँ कन्क्रिट बनाउने। अब हेर्नु 6 नम्बरमा तपाईले ग्याबिनको कुरा गरेको छ र यो 1440 घनमिटर ग्याबिन लाउन चाहिँ दिएको छ। यसको यति लेखेको मतलब अब हामीहरू हेर्ने बित्तिकै बुझिहाल्छौँ यो हो भनेर। यहाँ सेल्भेज वायर लिया हुन्छ, मेस वायर, हेक्सागोनल मेसको साइज दिया हुन्छ, सब थोक यसमा चाहिँ फाइनल गरेर दिया हुन्छ। त्यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ र यस्तो तपाईँ हेर्नुभयो भने ट्याक्कै बुझ्नु होला यो चाहिँ ग्याबिन छ। यो ग्याबिनको अघि पछि चाहिँ ट्याक्कै झुन्ड्या हुन्छ जियो टेक्सटाइल। त्यसपछि ब्याकफिलको ग्रेडेड फिल्डर मेटेरियल चाहिँ झुन्ड्या हुन्छ हैन। अहिले म यसलाई ठिक गर्छु, अलि बिग्रिएको हैन, त्यो चाहिँ बुझ्नुभयो हैन। अब ट्याक्कै चाहिँ पेभमेन्ट वर्कमा आउनुहोस्। अब रोडको काममा, अब रोडको काममा तपाईँलाई थाहा छ सबैभन्दा पहिला के हुन्छ, सब ग्रेड हुन्छ। त्यो चाहिँ सब ग्रेडको यहाँ लेखिएको छ, यो चाहिँ सब ग्रेडको छ। सबैको कतिमा पढ्नु होला, योमा एसएस 1003 र 1005 मा पढ्नु होला। त्यस्तै गरी अब के को छ, सब बेसको छ, यो सब बेसको छ। त्यस्तै गरी यो अब कतिको छ, क्रसर रन बुझ्ने बित्तिकै तपाईँ बुझ्नु होला यो चाहिँ अहिले बेसको कुरा गरिरहेछ भन्ने बुझ्नु होला है, क्रसर रनको। त्यसै गरी अब तपाईँले अगाडिको हेर्दाखेरि प्राइम कोटको कुरा गरिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ प्राइम कोट बिटुमिन भिजी 30 को कुरा गरिरहेछ प्राइम कोटको है। प्राइम कोटको रेट जुन हुन्छ त्यो कति हुन्छ, 1.2928 गरेर खास गरेर 1.2 राखिन्छ र त्यो ट्याक कोटको कति राखिन्छ, 0.8 है। अब यसमा पनि भर पर्छ, फर्स्ट कोट हो त्यो चाहिँ कम हुन्छ, फेरि सेकेन्ड कोट चाहिँ यही 1.2 नै हुन्छ। त्यसको सेकेन्ड कोट फेरि राख्दाखेरि सुरुमा 0.8 राख्छ हैन। त्यो चाहिँ ध्यान दिनु होला तपाईँहरू, कतिको रेटले चाहिँ कुन काम भइरहेछ त्यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। यो प्राइमको र त्यसको यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ जुन प्राइम कोट दिएको छ त्यो कति दिएको छ यहाँ हेर्न सक्नुहुन्छ, 21,420 दिएको छ, तर यो 10,710 मात्रै दिएको छ, किनभने यो चाहिँ बिटुमिनको काम हो र यसमा लगभग यसको जुन 0.6 या 7 चाहिँ रेट हो यसको पर मिटर स्क्वायर स्प्रेइङ गर्ने रेट, तर यसको चाहिँ 1.2 को स्प्रेइङ गर्ने रेट हो, त्यही भएर यसको दोब्बर जतिको छ, बुझ्नुभयो। यो चाहिँ जुन 13.2 देखि 0.9 छ नि, यो चाहिँ हाम्रो के को छ भने प्रिमिक्सको रहेको छ, प्रिमिक्सको यति रहेको छ है। अब रोड फर्निचर र ट्राफिक सेफ्टीको कुरा गरौँ। अब के के को छ भने यहाँ हेर्न सक्नुहुन्छ, सिङ्गल पोस्ट रेक्ट्याङ्गुलर सेप हैन, रेक्ट्याङ्गुलर सेपको यो खोजिरहेको छ, ट्रायङ्गुलर सेपको र 60 सेन्टीवाला सर्कुलरको, यो सबको यसैमा छ। त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, अब अर्कोवाला हेरौँ, Erecting 50 mm painting nut bolt complete etc bigger traffic sign board with यति यति, बिगर ट्राफिक साइन बोर्ड यसको कति हो, 1.2 हो लम्बाइ र 0.75 चाहिँ उचाइ भएको यो ट्राफिक बोर्ड साइन रहेको छ, गाउँको नाम लेख्ने बेला हैन। त्यसैपछि अब किलोमिटर पोस्ट चाहिँ यो रहेको छ। त्यसैपछि 5 किलोमिटर पोस्ट यो रहेको छ तलको। यो 1 किलोमिटरवाला पोस्ट 3वटा चाहिएछ, किनभने 3 किलोमिटरको छ बाटो र यो एउटा चाहिँ 3 किलोमिटरवालाको एउटै छ, मतलब यो 5 किलोमिटरवाला चाहिँ एउटा राख्नुपर्ने छ। त्यस्तै गरी अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ फेरि अब त्यही डेलिनेटर पोस्टहरूको चाहिँ जुन छ त्यो 300 नम्बर चाहिँ राखिएको छ, यहाँ चाहिँ लेखेको छ डेलिनेटर पोस्ट। र डब्लु मेटल बिम चाहिँ राखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ 350 मिटरको है। त्यसै गरी तपाईँलाई जुन providing and place M20 40 down cement concrete block traffic safety barrier, safety barrier 24वटा बनाउनु पर्नेछ। त्यसै गरी त्यसको सरिया चाहिँ 264 केजी दिएको छ यसको लागि हैन। र त्यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फर्म वर्कहरू सेफ्टी उत्योको लागि चाहिँ 333 दिएको छ र थर्मोप्लास्टिक पेन्टको लागि 900 दिएको छ। जुन अब यो रोड भयो भने तपाईँको यो साइडतिर यस्तो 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 हुन्छ नि, यहाँ हुन्छ एउटा येल्लो येल्लो स्ट्रिप दिएको हुन्छ नि, त्यो चाहिँ हो यो खासमा हैन। त्यसै गरी तपाईँले यहाँ इनामेल पेन्टहरू 2 कोट्स हैन, 1 कोट्स प्राइमिङ, यो चाहिँ त्यही हो, यो एउटा बिचको हो र एउटा साइडको गरेर चाहिँ यति आएको छ, बुझ्नुभयो नि। त्यस्तै गरेर अहिले प्राइसमा तपाईँले हेराउँदैन, यहाँ चाहिँ टोटल आइटम प्राइस भ्याट बिना भ्याटको र टोटल गरेर, मतलब भ्याट मात्रै र टोटल गरेर यहाँ चाहिँ पैसा दिएको हुन्छ सबै। यो चाहिँ प्राइभेट कुरा हो, त्यही भएर हेराउन मिल्दैन। बाँकी म तपाईँले छिटो छरितोमा जुन कुरा बुझाइदिएँ, यदि बुझ्नु भएन भने की पोइन्ट ट्याक्कै समात्नु होला हैन। जुन जुन म भनिरहेको छु नि फास्टमा, अब सबैको भन्दाखेरि त सकिँदैन हैन, तर यो आइआरसी जस्तै इन्डियन रोड कङ्ग्रेसको 7.8 मा हेर्नु होला, एसएसएसपी भनेको येल्लो बुकमा हाम्रो दिएको हुन्छ हैन। यो कुराहरू चाहिँ ठ्याक्कै पत्ता लगाएर तपाईँ मजाले कुरा बुझ्न सक्नुहुन्छ। भिडियो चाहिँ 14 मिनट 15 मिनटको भइसकेको छ। आजको लागि यति नै। फेरि हामी अर्को भिडियोमा भेटौँला। तपाईहरुलाई लागेको जिज्ञासा कुराहरू चाहिँ तल सोध्न सक्नुहुन्छ। हाइवेमा काम गर्ने साथीहरूलाई केही समस्या छ भने चाहिँ लेख्नु होला हैन। मलाई आएको भएको कुराहरू चाहिँ म तपाईहरुलाई सिकाउने चाहिँ प्रयास गर्छु। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। तपाईहरुलाई रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।